नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 6। शरभङ्ग स्वर्ग गएपछि ऋषिहरू रामलाई आफ्नो रक्षा गर्ने प्रार्थना गर्दछन्। शरभङ्ग मुनि स्वर्ग गएपछि दण्डकारण्यमा बस्ने मुनिहरूको जमात अलि तेजस्वी काकुस्थ रामको नजिक आयो। यिनीहरूमा वैखानस प्रजापतिका नङबाट उत्पन्न भएका, बालखिल्य प्रजापतिको रौँबाट उत्पन्न भएका, सम्प्रलाक्ष प्रजापतिको चरण पखालेको जलबाट उत्पन्न भएका, मरीचिप सूर्य वा चन्द्रमाको किरण पिएर रहने, अयमकुट्ट अन्नलाई नपकाई काटकुट पारेर खाने, पत्रहार पात खाएर बाँच्ने, दन्तोलुखली काँचो अन्नलाई दाँतले चबाएर खाने, उन्मज्जक घाँटीसम्म पानीमा डुबेर तपस्या गर्ने, गात्रशय्य खाली भुइँमा सुत्ने, असह्य सुत्दै नसुत्ने, अनवकाशिक एउटा खुट्टाले उभिएर तपस्या गर्ने, सलिलाहार केवल पानी पिएर रहने, वायुभक्ष वायु खाई बाँच्ने, आकाश निलय छाया नभएको ठाउँमा बस्ने, स्तण्डिल शालीन लिपपोत गरेको पवित्र भुइँमा सुत्ने, ऊर्ध्ववासी पर्वतको टाकुरामा बस्ने, दान्त मनलाई आफ्नो अधीनमा राख्ने, अर्धपटवासी भिजेको लुगा लगाइरहने, सजप सधैँ जप गरिरहने, तपोनिष्ठ सदा तप गर्ने, पञ्च तपोन्वित पञ्चाग्नि तापेर तप गर्ने इत्यादि सबै किसिमका ऋषिहरू थिए। ब्रह्मविद्याको शोभाले युक्त र आफ्नो दृढ योग अभ्यासमा एकाग्रचित्त भएका यी सबै तपस्वीहरू शरभङ्गको आश्रममा रामचन्द्र लिएर आए। त्यहाँ आएका धर्म जान्ने ऋषिहरू धर्मात्माहरूमा श्रेष्ठ परम धर्मज्ञ रामचन्द्रलाई यस प्रकारसँग भन्न लागे, जस्तो इन्द्र देवताहरूका मालिक हुन् त्यस्तै तपाईँ पनि इक्ष्वाकु कुल तथा यस पृथ्वीको शिरोमणि र स्वामी हुनुहुन्छ। आफ्नो यश तथा पराक्रमले गर्दा तिनै लोकमा प्रसिद्ध हुनुहुन्छ। तपाईमा पिताको आज्ञा पालन, सत्य र यथेष्ट धर्म अडिरहेका छन्। धर्ममा प्रेम राख्ने धर्मज्ञ तपाईँ जस्तो महात्मालाई भेटेको हुनाले हामी याचक भई केही प्रार्थना गर्दछौँ। हाम्रो अपराध क्षमा गर्नुहोला। हे नाथ, त्यस राजालाई बडो अधर्म लाग्नेछ जो दुनियाँबाट छैटौं भागको रूपमा कर असुल गर्दछ, तर प्रजालाई छोरो झैँ प्यारो गर्दैन। जो राजा प्रजाको रक्षाको निम्ति सदा कोसिस गर्दछ र समस्त देशवासीलाई आफ्नो प्राणभन्दा पनि बढ्ता सम्झेर यिनको रक्षा गर्नमा सदा सावधान रहन्छ, त्यसले यस लोकमा धेरै कालसम्म टिक्ने कीर्ति पाउँछ र पछि ब्रह्माको साथ साथै पूजित हुन्छ। धर्मपूर्वक आफ्ना प्रजाको रक्षा गर्ने राजाले फलमूल खाएर धर्मको आचरण गर्ने मुनिहरूको धर्मको चार खण्डको एक खण्ड पाउँछ। हे राम, वानप्रस्थहरूको यो बडो जमात जसमा ब्राह्मणहरूको संख्या धेरै छ, स्वयं तपाईँ स्वामी हुँदा हुँदै आज अनाथ जस्तो भई राक्षसहरूद्वारा धमाधम मारिन लागेको छ। हे रामचन्द्र, यता आउनुहोस्। यस जंगलमा क्रूर राक्षसहरूद्वारा अनेक प्रकारले मारिएका ब्रह्मज्ञानी ऋषिहरूको शरीर हेर्नुहोस्। पम्पाको तीरमा, मन्दाकिनीको किनारमा तथा चित्रकूटमा बस्ने अनेक ऋषिहरू धमाधम नाश हुन लागेका छन्। यी भयंकर राक्षसहरूद्वारा यस प्रकारसँग मुनिहरूको विनाश भएको अब हामी सहन सक्दैनौँ। आफ्नो शरण पर्न आएकाको रक्षा गर्ने तपाईँको हामी शरण पर्न आएका छौँ। राक्षसद्वारा मारिन लागेका हाम्रो रक्षा गर्नुहोस्। यस पृथ्वीमा तपाईँ बाहेक हाम्रो रक्षा गर्ने अरू कोही छैन।
तसर्थ हे राजपुत्र, ए राक्षसदेखि हाम्रो रक्षा गर्नुहोस्। तपस्वी ऋषिहरूको यो कुरा सुनेर धर्मात्मा रामचन्द्र ती सबै ऋषिहरूलाई भन्न लागे, तपाई सबै ऋषिहरूले मलाई आफ्नो आफ्नो काम अराउनु पो पर्दछ। म त तपाईहरूको आज्ञाकारी हुँ। तपाईहरूले यसरी मसित प्रार्थना गर्नु त उचित देखिन्न। राक्षसहरूले मुनिलाई दुःख दिइरहेका छन्, मारिरहेका छन् भन्ने सुनेर सो दुःख हटाउनका लागि म पिताको आज्ञाले वनमा आएको छु। तपाईहरूको प्रयोजन सिद्धिका लागि म आफ्नो इच्छाले तपाईहरू नेर आएको छु। यस वनमा मेरो बसाइले ठूलो लाभ हुनेछ। म तपस्वीहरूका शत्रु राक्षसहरूलाई युद्धमा मार्न चाहन्छु। तपस्वीहरू मेरो र मेरा भाइको पराक्रम हेरिहालुन्। धर्मात्मा रामचन्द्र तपस्वीहरूलाई यस प्रकारको वर दिई मुनिहरूले गरेको आदर सत्कार ग्रहण गरी लक्ष्मण र यी तपस्वीहरूलाई साथ लिई सुतीक्ष्णको आश्रमतिर लागे।